नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। डाक्टर गोविन्द केसीले अदालतको अपहेलना गरेको मुद्दामाथिको बहस जारी, आफ्नो अडान नछोड्ने केसीको भनाई। एमाले र माओवादीद्वारा गठित कार्यदलको बैठक सम्पन्न। राष्ट्रिय सभा निर्वाचन र प्रदेश सरकार लगायतका विषयमा साझा धारणा बनाउन कार्यदललाई निर्देशन। जाजरकोटमा एक सातादेखि फैलिएको भाइरल ज्वरो र रुगाखोकीका कारण 13 जनाको मृत्यु, अझै 2000 भन्दा बढी बिरामी रहेको स्वास्थ्य कर्मीहरूको भनाई। सीमा क्षेत्रको तनाव अन्त्यका लागि उत्तर र दक्षिण कोरियाका सेना छलफलका लागि तयार, सैन्य हटलाइन पुनः सुरु गर्ने सहमति। र लीग कप फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजयी, क्लब ब्रिस्टोल सिटी 2-1 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं डाक्टर केसी विरुद्धको अपहेलना मुद्दामा बहस सम्बन्धी प्रसंगबाट। अदालतको अपहेलना अभियोगमा पक्राउ परेका डाक्टर गोविन्द केसीलाई सर्वोच्च अदालत लगिएको छ। उनीमाथि लागेको अदालतको अपहेलना सम्बन्धी मुद्दामा आज सुनवाई हुँदैछ। डाक्टर केसीलाई मुद्दाको सुनवाईका लागि वीर अस्पतालबाट अदालत लगिएको हो। मंगलबार बयान सकेपछि उनलाई आज बिहान 10 बजे सुनवाईका लागि बोलाइएको थियो। सुनवाई अघि मुद्दाको पक्ष र विपक्षमा वकिलहरूले बहस गर्नेछन्। मंगलबार नै सुनवाई हुने कार्यतालिका रहे पनि बयान लिँदा लिँदै समय सकिएपछि आज बहस र सुनवाई हुने भएको हो। आज अदालत पुगेका डाक्टर केसीले आफूले अदालतको अपहेलना नगरेको बताउँदै आफ्नो अडान नछोड्ने बताए।
अवश्य गराएर छोड्ने हो, गराएर छोड्छु, गराएर छोड्छु।
अब कस्तो हुन्छ यहाँको?
म त अनसनमा छु, अनसन मेरो जारी रहन्छ, जारी रहन्छ। हेर्नुहोस्, अनि जबसम्म यो के अरे यो भ्रष्ट माफिया के अरे प्रधान न्यायाधीशलाई निकालिँदैन, यो गरेर उसलाई कारवाही गरिँदैन, तबसम्म म लडिरहेको छु। म अनसन मेरो जारी रहन्छ।
बहस सकिएपछि अदालतको अपहेलना गरेको ठहरिएमा 1 वर्ष जेल सजाय वा 10,000 जरिवाना वा दुवै हुने व्यवस्था छ। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका डीनमा प्राध्यापक डाक्टर शशि शर्मालाई पुनर्बहाली गराउने सर्वोच्च अदालतको फैसलाको विरोधमा प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामा माग गरी केसीले सोमबार अनसन शुरू गरेका थिए। उनलाई सोमबारै अनसन स्थल त्रिवी शिक्षण अस्पतालबाट प्रहरीले पक्राउ गरी हिरासतमा राखेको थियो। राष्ट्रिय सभा निर्वाचन, प्रदेश सरकार र संसदको जिम्मेवारी बारे गृह कार्य गर्न गठित एमाले माओवादी केन्द्रको संयुक्त कार्यदललाई एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त निर्देशन दिएका छन्। एमाले माओवादी केन्द्रका अध्यक्ष र कार्यदलका सदस्यहरूको बालकोटमा बसेको संयुक्त बैठकमा ओली र दाहालले कार्यदलको कार्यविधि र कार्यदेशका बारेमा जानकारी गराएका थिए। कार्यदलले राष्ट्रिय सभाको निर्वाचनमा साझा उम्मेद्वार, प्रदेश सरकारको गठन, प्रदेशको मुख्यमन्त्री, सभामुख लगायतका विषयमा साझा धारणा बनाएर पार्टी एकता संयोजन समितिले प्रतिवेदन पेश गर्नेछ।
खास गरी प्रदेश सभा र स्थानीय तहको दुवै दलले प्राप्त गरेको संख्या मतभारलाई समेत आधार बनाएर त्यसलाई एउटा मापदण्डका रूपमा राखेका छौँ। दोस्रो चाहिँ विभिन्न ठाउँमा रहेका व्यक्तित्वहरूलाई पनि ध्यानमा राखेर उनीहरूको भोलिका दिनमा खेल्न सक्ने भूमिकालाई खास गरी प्रभावकारी ढङ्गले सरकारको नेतृत्व गर्न सक्ने, अब संसदमा नेतृत्व गर्न सक्ने व्यक्तित्वहरूको सम्भावनालाई ध्यानमा राखेर अगाडि बढ्ने कोसिस गर्छौँ।
र हामी भोलिदेखि नै सघन रूपले यसमा बसेर छलफल गर्छौँ। यो बीचमा पार्टी एकता भइहाल्यो भने अब यो कार्यदलको त्यति धेरै अब काम रहँदैन, किनभने पार्टी एक नै भइसकेपछि एकीकृत पार्टीले नै त्यो भित्र डिटेल कमिटीहरूमै छलफल हुन्छ। त्यो सम्भावना पनि छ यो बीचमा। यदि त्यो हुन नसक्दा यो कार्यदलले राष्ट्रिय सभामा त्यसैगरी प्रदेशका विभिन्न पदाधिकारीहरूको विषयमा आधारहरूसहित काम गरेर एउटा चाहिँ सुझाव प्रस्तुत गर्छ।
कार्यदलले भोलिदेखि नै काम सुरु गरेर छिटो प्रतिवेदन पेश गर्ने र प्रतिवेदन भन्दा पहिल्यै पार्टी एकता भएमा कार्यदलको प्रतिवेदन सहित बाँकी जिम्मेवारी स्वत एकीकृत तहको शीर्ष कमिटिमा जाने पनि पुनले जानकारी दिए। कार्यदलमा रामबहादुर थापा, सुभाष नेमाङ, वर्षमान पुन, शंकर पोखरेल, सुरेन्द्र पाण्डे र मातृका यादव सदस्य रहेका छन्। जाजरकोटमा भाइरल ज्वरोले प्रकोपको रूप लिएको छ। एक सातादेखि फैलिएको भाइरल ज्वरो र रुगाखोकीका कारण 12 दिने एक शिशु सहित 2 जनाको मृत्यु भएको छ। जुनी चाँदे गाउँपालिका 3 रावल गाउँका 54 वर्षीय लाल बहादुर भण्डारीको ज्वरो र पखालाका कारण मृत्यु भएको हो। सोही ठाउँका 12 दिने शिशु मनोज तिरुवाको ज्वरोले मृत्यु भएको हो। यो सँगै भाइरल ज्वरोका कारण जाजरकोटमा अहिलेसम्म 13 जनाको मृत्यु भइसकेको छ। यस अवधिमा 700 भन्दा बढ़ीको उपचार गरिएको छ भने 2000 भन्दा बढ़ी बिरामी रहेको स्वास्थ्य कर्मीले बताएका छन्। यसैबीच जिल्ला जनस्वास्थ्य कार्यालयले प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीको टोली खटाएर 3वटा क्याम्प खडा गरी उपचार सेवा शुरू गर्ने निर्णय गरेको छ। सिन्धुलीमा अवैध रूपमा गाई गोरुको तस्करी बढ्दै गएपछि स्थानीयवासी चिन्तित बनेका छन्। सदरमुकाम सिन्धुली माडी, कमला खोज तथा मरिर क्षेत्रका विभिन्न स्थानबाट गाई गोरुको अवैध तस्करी र व्यापार हुने गरेको हो। तस्करहरूले सिन्धुली सहित रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ लगायतका जिल्लाका ग्रामीण बस्तीबाट ल्याइएका गाई गोरु सिन्धुलीलाई ट्रान्जिट बनाएर भारतीय बजारमा पुर्याउँदै आएका छन्। वार्षिक रूपमा 87,000 भन्दा बढ़ीको संख्यामा गाई तथा गोरु तस्करी हुँदै गएको छ। नेपालमा बुढा भएका गाई गोरु बिक्री गर्न पाइँदैन, तर तस्करहरूले प्रशासनको आँखा छलेर यस्ता गाई गोरु संकलन गरी मासुका लागि भारतीय बजारमा पुर्याउने गरेको बताइएको छ। चिसोले जनजीवन कष्टकर बन्दै गएपछि जिल्ला वन कार्यालय बाराले दाउरा वितरण शुरू गरेको छ। वन कार्यालयसँगै सामुदायिक वन उपभोक्ता समितिहरूले पनि चिसोका कारण समस्यामा रहेका सर्वसाधारणलाई दाउरा बाँड्न थालेका छन्।
केही सातादेखि मध्यतराई लगायत बारामा बढेको चिसो र शीतलहरका कारण जनजीवन प्रभावित भएपछि जिल्ला वन कार्यालय बाराले हालसम्म 50 चट्टा दाउरा वितरण गरेको छ। शीतलहरका कारण जनजीवन अस्तव्यस्त बनेको बेला विभागीय निर्देशन अनुसार दाउरा वितरण गरिएको हो। जिल्ला दैविक प्रकोप उद्धार समितिको निर्देशन अनुसार हरेक गाउँपालिकालाई एक, नगरपालिका र उपमहानगरपालिकालाई 1.5 चट्टाका दरले दाउरा वितरण गरिएको जिल्ला वन कार्यालयले जानकारी दिएको छ।
दाउरा उपलब्ध गराइ र जिल्ला दैवी प्रकोप उद्धार समितिले पुस 2 गते बैठक बसेर हरेक गाउँपालिका र गाउँपालिकालाई एक चट्टा, नगरपालिका र उपमहानगरपालिकाहरूलाई 1.5 चट्टाको दरले दिने भनेर चाहिँ निर्णय भएको थियो। र यो चाहिँ हामीले लगभग यहाँका गाउँपालिका र उपमहानगरपालिकाका नगरपालिकाहरूलाई हामीले 1.5 चट्टाको दरले उपलब्ध गराइसकेका छौँ। र यो दुईटा अब अलिक कलैया जस्तो अलिक धेरै पपुलेसन, कर्मचारी, सेना, प्रहरी सबै भएको ठाउँमा त्यहाँ चाहिँ अलिकति बढी खपत हुने हिसाबले, पपुलेसनको हिसाबले त्यहाँ चाहिँ हामीले अझ बढी एक दुई चट्टा अरू दिएका छौँ।
गढीमाई साझेदारी वन पथलैयाले पनि आफ्नो क्षेत्रमा पर्ने विभिन्न गाउँमा दाउरा वितरण गरेको छ। शीतलहर र हुस्सुका कारण सर्वसाधारणको जनजीवन प्रभावित हुन थालेपछि साझेदारीले चोक चोकमा आगो ताप्न दाउरा वितरण गरेको हो।
यो फेटा गाउँलाई आधी चट्टा, त्यसको यो कलैया नगरपालिकालाई 2 चट्टा, यति जितपुर यो के भन्छ 10 नम्बर वडाको वडा अध्यक्षजीको सिफारिसमा त्यहाँ एक यति ट्र्याक्टर। यस्तै गाउँ गाउँबाट गएको मानिसहरूले पनि हाम्रो वैज्ञानिक वनबाट कमसे कम 20 ट्र्याक्टर जति वैज्ञानिक वनबाट र हाम्रो ठुटा उखाडेर फालेको फायर लाइनमा जुन छ निशुल्क हामीहरू दाउरा दिएको।
समितिका पदाधिकारीको टोलीले आफै गाउँमा पुगेर हरेक चोक चोकमा आगो ताप्न दाउरा वितरण गरेका हुन्। सामुदायिक वनले जितपुर, नितन्नपुर, विश्रामपुर लगायतका स्थानमा 40 क्विन्टल दाउरा वितरण गरेको छ। बाराको छाता पिपरा, खुटुवा प्रसैनी, बुनियाद, भलुईभर, बलिया, मितनपुर, जितपुर लगायतका विभिन्न चोकमा पनि धुनी बाल्नका लागि दाउरा उपलब्ध गराएको छ। सामुदायिक तथा साझेदारी वनबाट ल्याएर गरिब विपन्नहरूलाई आगो ताप्न दाउरा वितरण गर्ने गरेको र घना बस्ती तथा सरकारी कार्यालयहरू धेरै भएका कलैया लगायत अन्य ठाउँमा माग अनुसार पुनः दाउरा उपलब्ध गराइने जिल्ला वन कार्यालयले जानकारी दिएको हो। बारामा माझी, मुसहर, डोमका साथै आर्थिक रूपमा विपन्न समुदाय चिसोबाट बढ़ी प्रभावित बनेका छन्।
फलामको डन्डी र सिमेन्टको मूल्य बढेपछि हार्डवेयर व्यवसायी र निर्माण व्यवसायी आन्दोलित भएका छन्। उद्योगीले मनोमानी रूपमा फलामको डन्डी र सिमेन्टको मूल्य बढाएको भन्दै रूपन्देहीको हार्डवेयर विक्रेता र निर्माण व्यवसायीले विरोध जनाएका छन्।
मूल्य वृद्धिको विरोधमा आइतबारदेखि नै रूपन्देहीका हार्डवेयर पसलहरू बन्द छन्। बजारमा एकातिर फलामको डन्डी र सिमेन्टको भाव बढेको छ भने अर्कातिर हार्डवेयर व्यवसायीले पसल नै बन्द गरेर आन्दोलनमा उत्रिएका कारण सर्वसाधारण उपभोक्ताहरू मारमा परेका छन्। कृत्रिम रूपमा सिमेन्ट र डन्डीको मूल्य वृद्धि गरिएकाले आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको निर्माण व्यवसायीले बताएका छन्। पश्चिमाञ्चल सिमेन्ट उत्पादन संघ रूपन्देहीले भने करिब एक महिनादेखि भारतबाट आयात हुने सिमेन्ट बनाउन अति आवश्यक पर्ने कच्चा पदार्थ क्लिङ्कर, जिप्सम लगायत कच्चा पदार्थको मूल्यमा अत्याधिक वृद्धि भएकाले त्यसको असर बजारमा देखिएको बताएको छ।
सिमेन्टको हामीलाई चाहिने सिमेन्टको कच्चा पदार्थको लागि हामी भारतसँग मात्रै निर्भर छौँ। भारतमै चाहिने क्लिङ्कर, फ्लाइएस र जिप्समको मूल्य अत्यधिक वृद्धि हुन गएको कारणले चाहिँ मूल्यमा वृद्धि हुन गएको।
सिमेन्ट उद्योगहरूले पनि सिमेन्टको कच्चा पदार्थ लगायत ढुवानी भाडा बढेका कारण सिमेन्टको मूल्य केही वृद्धि भएको बताएका छन्। उद्योगका लागि आवश्यक विद्युत भाडा, कच्चा पदार्थको मूल्य उच्च भएको असर सिमेन्ट लगायत निर्माण सामग्रीको मूल्यमा परेको उद्योगीको भनाइ छ।
मुख्यतः सिमेन्टको भाउ बढ्नमा विविध कारणहरू छन्। त्यसमा खास गरी यो ड्राई सिजनबाट जाडो याम सुरु हुनासाथ पुसदेखि चाहिँ नेपाल विद्युत प्राधिकरणबाट जुन ट्यारिफ अनुसार, टिओडी ट्यारिफ अनुसार चाहिँ नि नाइटको जुन अफ टाइमको चाहिँ डे टाइम सरहको ट्यारिफमा इन्क्रिज भएको छ। त्यसले प्रति युनिट 3 रुपियाँ 20 पैसा पर युनिट त्यहाँ इन्क्रिज हुन गयो। त्यसै गरी विगत यो 1-1.5 महिनाभित्रमा डिजलमा, मुख्य इन्धन चाहिँ डिजलमा 3 पटक गरेर मूल्य संशोधन भयो। 73 रुपियाँबाट अहिले 78 रुपियाँ पुग्नु गएको छ। त्यो चाहिँ ब्याक पेमेन्ट प्रोडक्सनमा पर्न गएको छ। त्यसै गरी त्योभन्दा पनि मुख्य रूपमा झन्डै 16देखि 17% चाहिँ बर्निङमा युज हुने कोइला, त्यो कोल हामीले तेस्रो मुलुकबाट आयात गर्दा हल्दियाको चाहिँ प्रति मेट्रिक टन हामीले $58बाट किन्न थालेको कोइला आजको दिनमा $114.75सम्म किनिरहेछौँ। भनेपछि डलरको मूल्य अप्रत्याशित रूपमा जुन हिसाबले कोइलाको मूल्य बढ्न गएको छ, त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ प्रोडक्सनमा पर्न गएको छ। त्यसै गरी बाहिरबाट जुन आयात हुने, भारतबाट आयात हुने सामान कच्चा पदार्थ चाहिँ नि मा ओभरलोड र अन्डरलोडको उसमा चाहिँ नि प्रतिदिन जुन डे बाई डे मूल्य बढ्न गएको छ।
सिमेन्ट उद्योगीहरूले सरकारी कम्पनीको भन्दा अझै पनि सस्तो मूल्यमा सिमेन्ट बिक्री भइरहेको दावी गरेका छन्। अहिले सरकारी उत्पादन उदयपुरको ओपिसी सिमेन्ट प्रति बोरा 908 रुपियाँ 52 पैसामा बिक्री भइरहेको छ भने हेटौँडा सिमेन्टले 898 रुपियाँ 50 पैसा प्रति बोरा बिक्री गरिरहेको छ। निजी क्षेत्रको जगदम्बा पीपीसी सिमेन्टको प्रति बोरा 780 र ओपिसी सिमेन्टको प्रति बोरा 900 रुपियाँमा बिक्री भइरहेको छ। यसअघि उक्त सिमेन्टको मूल्य 760 र 850 रहेको थियो। बजारमा रड सिमेन्टको मूल्य वृद्धिको सोझै मार निर्माण कार्यमा परेको छ। सरकारले यस्ता वस्तुहरूको के कति कारणले मूल्य वृद्धि भयो भनेर यथेष्ट जानकारी नदिएका कारण आम उपभोक्ता झनै समस्यामा छन्।
कृषि क्षेत्रलाई दिगो, व्यावसायिक र सुरक्षित गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको कृषि तथा पशुपन्छी बीमा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। प्रिमियम रकम दिने कम्पनीहरूलाई सरकारले बजेट उपलब्ध नगराउँदा समस्या देखिएको हो।
सरकारी उदासीनताको कारण कृषि तथा पशुपन्छी बीमा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। आर्थिक वर्ष 70-71 सालदेखि कृषि बीमा गर्दा लाग्ने प्रिमियमको 50% अनुदान दिने व्यवस्था भए पनि सरकारले आवश्यक बजेट विनियोजन नगर्दा समस्या देखिएको हो। नियमन निकाय समेत रहेको बीमा समितिले उपलब्ध गराएको रकम निजी तथा पब्लिक बीमा कम्पनीहरू मार्फत किसानलाई वितरण गर्ने व्यवस्था भए पनि आवश्यक रकम नहुँदा समस्या बढ्दै गएको छ। करिब 30 करोड़ रकम बीमाका लागि छुट्याइए पनि कृषि र पशुपन्छी बीमाका लागि उक्त रकम अपुग देखिएको छ। बीमा समितिले पनि 40 करोड़को हारहारीमा रकम आवश्यक रहेको जनाएको छ। कृषि तथा पशुपन्छी क्षेत्रलाई व्यावसायिक, दिगो र सुरक्षित बनाउने उद्देश्यले ल्याइएको यो कार्यक्रममा कम्पनीहरूले पाउनुपर्ने प्रिमियम अनुदानको रकम समयमा नपाउँदा अन्यलता देखिएको छ।
बिमा कम्पनीलाई नेपाल सरकारले कुनै फेसिलिटी दिएको छैन। यो फेसिलिटी दिएको चाहिँ किसानलाई हो। जति उहाँले प्रिमियम तिर्नु पर्थ्यो त्यसको 25% नै किसानले तिरे पुग्ने, 75% चाहिँ नेपाल सरकारले अनुदान दिने भन्ने हो। बिमा कम्पनी कमर्सियल्ली जाने भएको हुनाले उहाँहरूलाई यो कमर्सियल्ली भाइबल देखिया छैन अहिलेसम्म, र जेना तेना धानिराखेका छ। र अर्को कुरा चाहिँ किसानहरूले किन चाहेर पनि कहिलेकाहीँ गर्न सक्दैन भने
किसानलाई बीमा गराउन आकर्षण गर्ने उद्देश्यले सरकारले किसानले तिर्नुपर्ने प्रिमियमको 75% अनुदान दिने व्यवस्था गरेको छ। बीमा समितिले आर्थिक वर्ष 74-75 मा बीमा कम्पनीलाई करिब 25 करोड़ रूपियाँ तिर्न बाँकी छ। किसानका लागि अनुदान स्वरूप प्रिमियममा उपलब्ध गराइएको रकम बीमा कम्पनीले समयमा पाउन नसक्दा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन।
त्यसकारण उहाँहरू पनि पीडामा हुनुहुन्छ। त्यो हामीलाई बारम्बार भन्नुहुन्छ। अब टेक्निकल्ली कहाँ कहाँ के के हुन्छ त्यो अनुदान लिने कुरा त्यति सजिलो रहेनछ। अनि फेरि क्लेम त तिर्नु पर्यो, फेरि उहाँहरू त उजुर गर्न हामी कहीँ आउनुहुन्छ। क्लेम चाहिँ जसै तसै चाहिँ एडजस्ट गर्नु भएको छ उहाँहरूले, तर उहाँहरूलाई त्यति सजिलो चाहिँ भएको छैन।
पछिल्लो तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 72-73 को तुलनामा आर्थिक वर्ष 73-74 मा बीमाङ्क कृषकको संख्या कृषितर्फ 80% र पशुपन्छीतर्फ 50%ले वृद्धि भएको छ। कृषि तथा पशुपन्छी बीमा कार्यक्रम कृषकका लागि जोखिम न्यूनीकरणको उत्तम विकल्प भए पनि सरकारले किसान र बीमा कम्पनी दुवैलाई आकर्षित गर्न नसक्दा प्रश्न चिन्ह खडा भएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। डाक्टर गोविन्द केसीले अदालतको अपहेलना गरेको मुद्दामाथिको बहस जारी, आफ्नो अडान नछोड्ने केसीको भनाई। एमाले र माओवादीद्वारा गठित कार्यदलको बैठक सम्पन्न। राष्ट्रिय सभा निर्वाचन र प्रदेश सरकार लगायतका विषयमा साझा धारणा बनाउन कार्यदललाई निर्देशन। जाजरकोटमा एक सातादेखि फैलिएको भाइरल ज्वरो र रुगाखोकीका कारण 12 जनाको मृत्यु, अझै 2000 भन्दा बढी बिरामी रहेको स्वास्थ्य कर्मीहरूको भनाई। सीमा क्षेत्रको तनाव अन्त्यका लागि उत्तर र दक्षिण कोरियाका सेना छलफलका लागि तयार, सैन्य हटलाइन पनि पुनः सुरु गर्ने सहमति। र लिग कप फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजयी, क्लब ब्रिस्टोल सिटी 2-1 गोल अन्तरले पराजित।